साथीहरू, आज हामी अनबक्सिङ गर्दैछौँ सामसुङ ग्यालेक्सी J7 Pro। यस बक्समा लेखेको छ सामसुङ ग्यालेक्सी J Pro र यो ब्लू कलरको रहेको छ। यसको पछाडि केही सामसुङ ग्यालेक्सी J Pro को केही इन्फर्मेसन लेखिएको छ, जस्तै यसको बडी र क्यामेरा, फिङ्गरप्रिन्ट्स, कोर, र्यामहरू लेखिएको छ। र यसको साइडमा देख्न सक्नुहुनेछ तपाईले केही बारकोड र आइएमई नम्बरहरू। र यसलाई हामी अनबक्सिङ गर्दछौँ। यसको प्लास्टिक र्याप निकाल्छौँ। यस मोबाइलमा चाहिँ रहेको छ फ्रन्टमा ग्लास रहेको छ अनि बाँकी चाहिँ एल्युमिनियम बडी रहेको छ। यसमा हामीले डबल सिम स्लट रहेको छ, जसमा हामीले डबल सिम लगाउन सक्दछौँ। त्यस्तै हामीले यसमा माइक्रो SD card पनि लगाउन सक्नेछौँ, जुन चाहिँ 256 जीबीसम्म सपोर्ट गर्दछ। र यसलाई हामी ओपन गर्दछौँ। यसको अन्दर देख्दैछौँ सामसुङ ग्यालेक्सी J7 Pro। यसको स्क्रिन रहेको छ 5.5 इन्चको। हामी सबसे पहिला देख्दैछौँ यसभित्र हामीसँग के के एक्सेसरीहरू छन्। यसभित्र रहेको छ क्विक गाइड, जसमा चाहिँ हामीले मोबाइल युजरका बेसिक कुराहरू हेर्न सक्नेछौँ। यसको ल्याङ्ग्वेज चाहिँ दुई प्रकारको रहेको छ, अरबी र इङ्ग्लिस ल्याङ्ग्वेज। त्यस्तै रहेको छ हेडफोन ज्याक, जुन चाहिँ नर्मल खालको हेडफोन रहेको छ, जुन चाहिँ नर्मल सामसुङ मोबाइलमा आउने गर्दछ। यो चाहिँ कुनै स्पेसल हेडफोन रहेको छैन। त्यस्तै रहेको छ युएसबी केबल, जुन चाहिँ नर्मल केबल छ, जुन चाहिँ टाइप सी होइन। त्यस्तै रहेको छ चार्जर, जुन चाहिँ नर्मल चार्जर र यो फास्ट चार्जर होइन सामसुङको, र यसमा 3 पिन वाला चार्जर छ। र हामीलाई त्यस्तै दिएको छ सिम ट्रे निकाल्ने टुल्स, जुन चाहिँ यस प्रकारको रहेको छ। अब हामी सामसुङ ग्यालेक्सी J Pro को मोबाइल हेर्नेछौँ, जसमा चाहिँ प्लास्टिकले यसरी र्याप गरिएको छ। यसलाई हामी निकाल्दछौँ र तपाईले देख्न सक्नुहुनेछ यसको माथि क्यामेरा, लाइट र सेन्सर दिएको छ, साथै स्पिकर, र यसको साइडमा भोल्युम अप डाउन र सिम कार्ड र माइक्रो कार्ड दिएको छ। ब्याक साइडमा सामसुङको लोगो र क्यामेरा 13 मेगापिक्सलको दिएको छ र साइडमा स्पिकर र पावर बटन दिएको छ र तल हेडफोन ज्याक र चार्जर पोर्ट्स दिएको छ। त्यस्तै यसको तल साइडमा दिएको छ फिङ्गरप्रिन्ट सेन्सर र ब्याक बटनहरू। र यसलाई हामी सेटअप गरेर फर्किनेछौँ। सेटअप कम्प्लिट भएको छ र यसको डिस्प्ले रहेको छ 5.5 इन्चको र 1080 इन्टु 1920 मेगापिक्सलको रेजुलेसन रहेको छ र साथै यसमा अलवेज अन डिस्प्ले पनि सपोर्ट गर्दछ र सामसुङ पे पनि सपोर्ट गर्दछ र एनएफसी पनि छ, ब्लुटुथ 4.1 को रहेको छ, 32 जीबी इन्टरनल मेमोरी रहेको छ, त्यस्तै 3 जीबी र्याम रहेको छ। ब्याट्री 3600 एमएचको रहेको छ। यसमा चाहिँ अपरेटिङ सिस्टम नुगट रहेको छ। त्यस्तै यसको फ्रन्ट क्यामेरा 13 मेगापिक्सलको रहेको छ र यसको चाहिँ 1080 को भिडियो लिन सकिन्छ फ्रन्ट र ब्याक क्यामेराबाट। यसको प्राइस चाहिँ नेपालमा रहेको छ 33,000 रुपैयाँ।